बलात्कार प्रयासको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले सफाई पाएका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले सफाई दिएको हो। संसदकी एक महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा महरा असोज 19 गते पक्राउ परेका थिए। महराको मुद्दामा अन्तिम फैसलाको बाटो खुल्यो। यसअघि पुस 3 गते महरालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उच्च अदालतले सदर गरेको थियो। तर उच्च अदालतले एक महिनाभित्र मुद्दाको टुङ्गो लगाउन जिल्लालाई निर्देशात्मक आदेश समेत दिएको थियो।
Snow Music Studio.
संसद सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा 19 असोजमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको हो। महरालाई 18 कार्तिकमा दिल्ली बजार कारागार चलान गरिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्लाको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत गएका थिए। जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको आदेश कानुन विपरीत भन्दै महराले उच्च अदालत पाटनमा निवेदन दिएका थिए।
Snow Music Studio.
बलात्कार प्रयासको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराले सफाई पाएका छन्। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अमरराज पौडेलको इजलासले सफाई दिएको हो। संसदकी एक महिलामाथि बलात्कार प्रयास गरेको आरोपमा महरा असोज 19 गते पक्राउ परेका थिए। महराको मुद्दामा अन्तिम फैसलाको बाटो खुल्यो। यसअघि पुस 3 गते महरालाई थुनामा राख्ने जिल्ला अदालतको आदेश उच्च अदालतले सदर गरेको थियो। तर उच्च अदालतले एक महिनाभित्र मुद्दाको टुङ्गो लगाउन जिल्लालाई निर्देशात्मक आदेश समेत दिएको थियो। संसद सचिवालयकै कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोपमा 19 असोजमा पक्राउ परेका महरालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको हो। महरालाई 18 कार्तिकमा दिल्ली बजार कारागार चलान गरिएको थियो। पूर्वपक्षका लागि थुनामा राख्ने जिल्लाको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत गएका थिए। जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा राख्ने गरी भएको आदेश कानुन विपरीत भन्दै महराले उच्च अदालत पाटनमा निवेदन दिएका थिए।